भएन, सबैलाई खबर गरेँ मैले, कैकेयीलाई खबर गर्न बाँकी छ भनेर। कैकेयीको द्वारमा जाँदाखेरि त देख्नु भएन, मन्थरालाई सोध्नु भयो खोइ कैकेयी भनेर भन्दा हजुर जानु को भवनमा देखाउनु भयो। दशरथजीले गएर सम्झाउनु भयो, यो किन तिमी को भवनमा बसिरहेकी छौ, के भयो, सारा कुराहरू भन भनेर भन्दा आज विधाताले विपरीत गराइदिएको छ। कैकेयीले तमाम कुराहरू भूमिका बाँध्दै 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 गइन्, भूमिका बाँध्दै बाँध्दै गइन्। हेर, मैले त तिमीलाई खुसीको समाचार सुनाउन आएको, तिमी यसरी किन दुखी भएकी? आज जस्तो खुसीको दिन कहिले आउन सक्छ होला र भोलिको दिन? तिमीले सानैदेखि जुन रामलाई माया गर्थ्यौ नि, तिमीले सानोमा रामलाई हात पक्रेर भात खुवाउन सिकाएकी थियौ नि, त्यो रामलाई भोलि म राज्य दिँदैछु, यो खुसीको दिन सुनाउन आएको, तिमी किन यसरी दुखी भएकी भनेर दशरथजीले आज सम्झाउनु भयो। कैकेयीले भनिन्, कसैको लागि खुसी होला तर मेरो लागि त यो खुसियाली छैन, मेरो लागि तिमीले के वरदान माग्नुपर्छ माग। अब यहाँनिर दशरथजीले अन्तिममा गएर यही भन्नुभयो, के माग्नुपर्छ वरदान माग भनेर भन्दा तपाईँले वरदान दिनुहुन्छ मलाई भनेर सोधिन्। तिमीलाई यो खुसियालीमा के दिनुपर्छ मैले त्यही वरदान दिन्छु। कस्तो वरदान भनेर भन्दा पहिले तपाईँले वचन दिनुहोस् भने पछाडि अरूको कसम कोही मन्थराले सिकाएकी थिए, दशरथजीले अरूको कसम चाहिँ खानुभयो भने वचन फिर्ता हुन सक्छ, जबसम्म रामको कसम खाँदैनन्, रामको वचन खाँदैनन् तबसम्म वरदान नमाग्नु भनेको थिए। त्यही उनले सबै सिकाएकी थिए कैकेयीले। अब नभन्दै आज दशरथजीले रामको नाम लिनुभयो। यहाँ के भन्नुहुन्छ? प्रिया प्रिया पान सुत
बसर बस मोरे, परिजन प्रजा सकल बस तोरे, परिजन प्रजा सकल बस तोरे। जो कछु कपट करी तोरे, जो कछु कपट करी तोरे,
भामिनी
राम शपथ सत मोहि,
भामिनी
राम शपथ सत मोहि।
100वटा कसम रामको, एउटा मात्रै होइन, 100वटा कसम खानुभयो अरे यहाँ। भामिनी राम शपथ सत, रामको 100वटा कसम भनेपछि त अब कैकेयीलाई लाग्यो अब मैले जे मागे पनि हुन्छ, दुईटा वरदान माग्छु। दशरथजीले के भन्नुभयो, किन दुईटा मागे कि किन दुईकै चारी मागी मौल्यौ, के चाँडै वरदान माग, तिमीलाई दिन तयार छु। पहिलो वरदान उनले मागे के भनेर भन्दा रघुकुल रीति यही प्रसङ्ग आउँछ, रघुकुलको रीति हो, म रघुकुल रीति सदा चली आए, प्राण जाए पर वचन नजाए। ल वरदान माग, के माग्नु पर्यो भनेर भन्दा त्यतिखेर सरस्वतीले आएर बस्नुभयो। 14 वर्षको लागि के भन्नुभयो भनेर भन्दा उनले पहिलो वरदान एउटै मागिन्, के रामको भोलि राज्य हुँदैछ भने रामको साटोमा भरतजीलाई टीका लगाइदिनुहोस्, मेरो छोरो भरतलाई टीका लगाइदिनुहोस्। सुनहो प्राण प्रिय भावतजीका,
देहु एक बर भरत ही टीका,
पहिलो वरदान यो, दोस्रो
पूरबहु नाथ मनोरथ मोरी।
पहिलो वरदान यो भयो भरतलाई टीका। त्यस पछाडि दोस्रो, अरे यति खुसी हुनुभयो, अरे कौशल के कैकेयी के भनेको तिमीले, यो कुरोको लागि तिमीले कालो कपडा लाउनु पर्थ्यो, कपाल छरेर बस्नु पर्थ्यो। जस्तो कौशल्याको छोरो राम त्यस्तै कैकेयीको छोरो भरत हो। ल मैले भोलि रामको साटो भरतलाई टीका लगाइदिएँ, यो वचन पुरा हेर्नुहोस्, खुसी भएर दिनुभयो। यति गर्दा पनि अलिकति पनि मनमा विक्षेप भएको छैन, अनुहारमा कालो छैन दशरथजीको। ल तिमीले चाह्यो भने भरतलाई नै टीका। अब दोस्रो वरदान माग, दोस्रो वरदानको लागि के मागे?
तापस वेश विशेष उदासी, तापस वेश विशेष उदासी, 14 बरिस राम वनवासी, 14 बरिस राम वनवासी।
अब दोस्रो वरदान के मागिन्? तपस्वीहरूको वेशमा, उदासीनको वेशमा, राज्य र कुटुम्ब आदिको तर्फबाट सबै कुराहरूबाट उदासीन भएर 14 वर्षसम्मको लागि रामलाई वनवास पठाउनु पर्छ। दोस्रो वरदान यो हो। जब राम वनवासको कुरो सुन्नुभयो, धडामले दशरथजी मूर्छित भएर पृथ्वीमा लड्नुभयो। धडामले पृथ्वीमा दशरथजी आज मूर्छित भएर लड्नुभयो। यो अवस्थामा केही बोल्न सक्नु भएन। पहिलो वरदान सुनेर उहाँलाई रत्तीभर पनि मनमा भाव कुनै भएन। जब रामलाई 14 वर्षको लागि वनवास भन्नुभयो, तब उहाँ विक्षिप्त भएर धडामले जो सुने अरू असल लागत मारे। त्यस पछाडि धडामले पृथ्वीमा लड्नुभयो। कैकेयीले गाली गर्न थालिन्, धिक्कार छ तपाईँलाई। पहिले चाहिँ 2-4 माग भन्ने, अहिले दुईटा वरदान माग्दाखेरि रुने। दधीचीले, शिवी राजाले, बलिले यो नाथे शरीरको तुच्छको लागि सारा अर्पण गरेर उनीहरूको कृति रह्यो। रघुकुलको रीति यही हो। सारा कुराहरूले भन्न थालिन्, हजुरले करोडौँ उपाय किन नगर्नुहोस्, हजुरको माया चालबाजी मलाई लाग्ने छैन, मैले जे मागेको छु त्यो दिनुहोस्, मलाई यही वरदान दुईटा काफी छ भनेर भन्दा दशरथजीले एउटै कुरो भन्नुभयो बिस्तारै रुँदै रुँदै, कैकेयी तिमीले यदि यो वरदान माग्यौ भने मेरो प्राण जानेछ। कैकेयीले भने या त तपाईँको प्राण जान्छ, मैले वचन फिर्ता लिएँ भने, र तपाईँले यो वरदान दिनु भएन भने मेरो प्राण जान्छ। उसले यही भन्यो। जसको भए पनि एकजनाको प्राण जाने नै वाला छ, अब या त कैकेयीको जान्छ या त दशरथजीको जान्छ। तर उसले पनि अब के गर्नु भगवत विधिन। अब त्यस पछाडि के थियो त भनेर भन्दा आज रामको विरहमा मलाई नमार कैकेयी, अब त भन्न थाल्नुभयो। एउटा कुरो भनौँ, श्रीमतीलाई त भन्नु हुँदैन, माफ गर्नु होला। कतिजना बुबाहरूले, कतिजना श्रीमानहरूले श्रीमतीले धेरै मायाले त भन्नुहुन्छ, तर त भन्यो भने नि त भन्नु राम्रो होइन। आफूभन्दा सधैँभरि ठुलालाई माया गर्नु क्षय हुन्छ। शङ्कराचार्यले पनि भन्नुभएको छ, बुद्धिको क्षय हुन्छ, विवेकको क्षय हुन्छ। देख्ने मान्छेले अपमान गरिरहेको सहन्छ, भलै तपाईँले माया होला प्रेम होला, अरूको छेउमा त भन्दै नभन्नु। आफूले भित्र दुईजनामा पति र पत्नीमा जे पनि चल्छ चलाउनुहोस्, तर अरूको छेउमा श्रीमतीलाई त नभन्नु। अरे आज कैकेयीको कुबुद्धिले गर्दाखेरि अब त भन्नुभयो के मागो माता अब हिदो हुतो हे राम विरह जन मारसी मोही, तैँले आज रामको विरहमा मलाई मार्ने भइस्, मैले थाहा पाएँ। कैकेयी तैँले मार्ने भइस्, नत्र भने जीवनभर तैँले आज जुन वरदान फिर्ता लिनस् भरे तेरो जिन्दगीभरि छाती फुल्नेछ। आज अन्तिम अवस्थामा भन्नुभयो, किनकि आफ्नो प्राण जाने बेलामा त भन्नुभएको थियो उहाँले। यसले मेरो त छाती पोलाई पोलाई यसले त मलाई समाप्त गरे, उसलाई आफै पनि उसको छाती पोल्नेछ, समाप्त हुनेछ, यो कुरो भन्नुभयो। देखि व्याधि असाध नृप पर्यो धरनी न धुनी माता। त्यस पछाडि आर्तवाणीले राम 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 भन्दै दशरथजी अरू केही सुन्न सक्नु भएन, पृथ्वीमा लड्नुभयो। भोलिपल्ट बिहान भइसक्यो, कोही दशरथजी निस्किनुहुन्न, कहाँ जानुभयो? त्यस पछाडि सुमन्त्र मन्त्री गएर हेरे दशरथजीको त्यो हाल छ, के भयो भनेर कैकेयीले सोद्धाखेरि म जान्दिनँ, रामलाई बोलाएर लिएर आउनु, उनले जे सोध्छन् सोध्छन्। सुमन्त्रले गएर मन्त्रीहरूले बाहिर सोधे के भयो, दशरथजी किन निस्किनुहुन्न कैकेयीको भवनबाट? तर सुमन्त्रले त्यहाँ कसैलाई पनि सुनाउनु भएन। थाहा छ किन? मन्त्री त्यस्तो होस् अरे, राज्यमा कुनै कुराहरू हुन आँट्यो भने हतार मतार गएर उसले न्युज बनाएर सम्हालिदिनुहुन्न। रामलाई गएर भन्नुभयो, रामजी नित्य कर्मबाट निवृत्त भएर भोलिपल्ट बिहान आउनुभयो, पिताजीको कक्षमा आउनुभयो, यस्तो लेख्नु भएको छ। पिताजीको कक्षमा आउनुभयो। जब बुवाको कक्षमा आउनुभयो अनि आमालाई सोध्नुभयो, आमा के भयो बुवालाई, किन यो गरिराख्नु भएको छ भन्दा कैकेयीले आफ्नो मुखले भने, राम मैले मात्र तिम्रा बुवालाई राम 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 मात्रै भन्नुभएको छ, अरू केही निस्केको छैन, अरू मुखबाट केही निस्केको थिएन, राम राम मात्रै शब्द उच्चारण भइरहेको थियो। दशरथजीको त्यो हाल देखेर आमालाई सोध्नुभयो, आमा किन यस्तो भइरहेको छ, यो के हो भनेर सोद्धाखेरि त्यस पछाडि कैकेयीले भने, राम तिम्रा पिताजीसँग मात्र दुईटा वरदान मागेको थिएँ, मैले मात्र दुईटा वरदान मागेको थिएँ, तिम्रा पिताजी आज त्यो वरदानलाई पुरा गर्न नसकेर यसरी लडेका छन्, निश्चेष्ट भएका छन्, तिम्रो वचन दिएर पनि आज ओठ मुख सुकिरहेको छ, यही मात्रै एउटा कारण हो भनेर भन्दा अनि त्यस पछाडि सोध्नुभयो, आमा के वरदान माग्नु भएको थियो भन्दा रामको राज्यको साथमा भरतलाई राज्य, रामलाई 14 वर्षको लागि वनवास भन्दा त्यही मात्रै मागेको थिएँ, के मैले गल्ती गरेँ राम भन त, के मैले यो बेठी गरेँ, दुईटा वरदान सुरक्षित थियो, मैले मागेर गल्ती गरेँ भन्दा रामले हाँसी हाँसी, यो अवस्थामा पनि राम हाँस्नु भएको छ। ल हेर्नुहोस्, आमा कसले भन्छ तपाईँले गल्ती गर्नुभयो भनेर, म त आज बडा भाग्यमानी भएको छु। सुनो जननी सोई सुत बड भागी, सुनो जननी सोई सुत बड भागी, जो पितु मातु बचन अनुरागी,
जो तो निहारा तनय मातु पितु तो निहारा।
राम
दुर्लभ जननी सकल संसारा, दुर्लभ जननी सकल संसार।
आमा त्यही ठुलो छोरो भाग्यमानी हो जसले आमा बुबाको वचनलाई पालन गर्दछ। जसले आमा बुबाको वचनलाई पालन गर्दैन त्यो अभागी हो। म त भाग्यमानी सन्तान हो आमा। त्यसै अघि मैले भने नि दुईचोटि राम भनेको दुवाई यही हो, जननी भनेको रामले सुनु जननी भन्नुभयो, दुर्लभ जननी, दुईचोटि जननी भन्नुभयो। यसै कारणले रामले किन अब राम राज्य त मेरो कैकेयीको कारणले आउने भयो। आमा तपाईँलाई म सत सत वन्दना गर्दछु, सत सत वन्दना गर्दछु। त्यस पछाडि यो सबै कुराहरू आमा अर्को कुरो सुन्नुहोस्, कैकेयीलाई अझै पनि लागेको थियो अरे मैले त यति भने राम वनवास गएनन् भने। त्यस पछाडि रामले के भन्नुभयो, आमा दुनियाँमा त्यो मूर्ख छोरो पहिले म गणना हुनेछु, रामलाई मूर्ख भन्नेछु, मर्यादा भन्ने छैनन्। यदि म यो कुरो सुनेर पनि पिताजीको आज्ञालाई लिएर वनमा गइनँ भने यहाँ भन्नु जो न जाउँ वन ऐसे हो काजा प्रथम गणीय मोही मूढ समाज, पहिलो मूर्ख दुनियाँमा राम हुनेछ। यो त मेरो लागि अवसर हो आमा, म बडा भाग्यमानी रहेछु। पिताजीलाई गएर छेउमा जानुभयो, पिताजीको बोली आइरहेको थिएन र पनि आज सम्झाउनु भयो। कोही तोषक पुत्र हुन्छन्, कोही पोषक हुन्छन्, कोही कोषक हुन्छन्, कोही खोसक हुन्छन् अरे क्या मारवाडीमा भनाइन्छ। कोही तोषक हुन्छन् पाल्नेवाला, जसरी भए पनि देश विदेश भएर पनि बुबा आमालाई पाल्नेवाला छोरो तोषक छोरो। कोही पोषक छोरो समय समयमा खुवाउने, समय समयमा ल्याएर दिने त्यो छोरो पोषक। अर्को चाहिँ कोषक हुन्छ, खोस्ने मात्रै कोषक। अनि अर्को चाहिँ के हो त भनेर भन्दा कोषक भनेको खोस्ने मात्रै, अरू केही नगर्ने खोस्ने मात्रै। अब यता संस्कृतबाट त बेग्लै छ, त्यो प्रसङ्गतिर म लगाइनँ। अब यतापट्टि यति भन्नुभयो। अब यति भनिसके पछाडि आमा भए ठाउँमा जानुभयो भगवान श्रीराम। कुन? कौशल्या भएको ठाउँमा जानुभयो। आमा यस्तो यस्तो कारणले गर्दा म वनवास जानुपर्ने भयो। कौशल्याले के भनिन्, राम बुबाको भन्दा पहिलो अधिकार आमाको हुन्छ सन्तानमा। दुईटा कुरा सुन्नुहोस् है, मैले सक्न लागेँ आज। दुईटा कुरा हुन्छन् यहाँ, के भनेर भन्दा कौशल्याले भनिन्, यहाँ वचन छ, कौशल्याले के भन्नुभयो त भनेर भन्दा राम बुबाको भन्दा धेरै हक आमाको हुन्छ, बुबाको भन्दा धेरै हक छोराछोरीमा आमाको हुन्छ। त्यसैले म तिमीलाई यही भन्छु, पिताजीले मात्रै वन जानु भनेको भने म वापस गर्न सक्छु, किनकि म आमा हुँ, मेरो अधिकार छ बाउको भन्दा धेरै। म यसमा तिमीलाई पिताजीले मात्रै वनमा जानु भनेको भए म जान दिन्न, किनकि मेरो अधिकार छ, म तिम्री आमा हुँ, म यही माग्छु। तिम्रो पिताजीले भन्नुभयो भने म माग्छु, तर तिम्री सौतेनी आमा कैकेयी आमाले भनेको भने म तिमीलाई रोक्दिनँ, तिमीले जङ्गल जानुपर्छ। हेर्नुहोस् कौशल्याले के भन्नुभयो, तिम्रो पिताजीले मात्रै भनेको भए म वापस लिन सक्छु, म आमा हुँ, तर कैकेयी आमाले अनि यो कुरो भन्नुभएको भने यो दुवैजना बाबा आमाले नै भनेको भए यो वचन मान्नुपर्छ। हेर्नुहोस् त, कैकेयी आमाले भनेको भए यो कुरो तिमीले मान्नुपर्छ, म यसमा तिमीलाई बाटो रोक्दिनँ, किन यहाँ लेखेकै छ पिता दिन मोही कानन राजु, मेरो अधिकार हो, जहाँ सबै भाँती मोर बड काजु। त्यसोले जेठा छोरामा मेरो अधिकार छ, तर पनि म भन्दिनँ आमा र बुबाकै यसमा कुरो छ भने तिमीले पिताजीको राज्यलाई त्यागिदिनुपर्छ अनि त्यस पछाडि वनको राज्यलाई जान दिनुपर्छ, वनमा जानुपर्छ। तर कति वर्ष सोध्नु भयो कसले? कौशल्याले। रामले एकैचोटि 14 वर्ष भन्नु भएन अरे, किन? दुःखको कुरो कसैलाई भ्वात्तै सुनाउनु हुँदैन। यो पनि सन्देश यहाँबाट, दुःखको कुरो भ्वात्तै कसैलाई सुनाउनु हुँदैन, किन भन्दा दुःखको कुरो सुन्नाले असह्य वेदना हुन्छ। मैले पनि भोगिरहेको छु अहिलेसम्म। यहाँनिर मेरो पनि जब पिताजी स्वर्गीय हुनुभयो, मलाई पनि अलिकति नसामा समस्या आएको छ। पिताजी सुनेकै खबरले कसैले भ्वात्तै सुनाइदियो, बडा प्रेम, त्यही भएर नसामा मेरो अहिले समस्या छ गोडामा थोरै। किन भन्दा यस्तो दुःखको कुरो कसैलाई पनि नसुनाउनु। भगवान् श्री रामले डाइरेक्ट 14 वर्ष वनको कुरो गर्नुभयो, 2-4 दिन होला भन्ने लागेको थियो, तर के भन्नुभयो, बरस 4 दश विपिन बस गिरी, बरस 4 दश, पहिले 4 भन्नुभयो अनि 10 भन्नुभयो, 4 दश, एकैचोटि 14 भन्नुभयो। हेर्नुहोस् त, आमालाई त्यो असह्य पीडा, 2-4 दिन मात्रै सोचेको यसले कौशल्याले 4 दश भनेर भन्नुभयो। त्यस पछाडि कौशल्याले धैर्य गरिन्, जति रुनु थियो भित्रभित्रै रहिन्, तर बुबा आमाको कुरोलाई तिमीले टाल्नु हुँदैन यति भन्नुभयो। त्यस पछाडि सीता आइन्। अब प्रसङ्ग त बडा भावको छ, समय अन्तिममा पुगेको हुनाले मैले धेरै रूपमा वर्णन गर्न नसके पछाडि पनि त्यस पछाडि बडा भागी बनु अवध अभागी जो रघुवंश तिलक तुम त्यागी।
नानी वनभागी त आज वन रहेछन्, किन त्यो जङ्गलमा तिमी जाने भयो? अभागी त यो आजदेखि अयोध्या हुने भयो, जसलाई तिमीले छोडेर जाने भयो। जो रघुवंश तिलक तुम त्यागी, रघुवंशको तिलक तिमीले छोडेर जाँदैछौ। भाग्यमानी त वनका देवताहरू हुन्, वनका ऋषिमुनिहरू हुन्, त्यसको लागि तिमी जाँदैछौ। सारा कुराहरू निवेदन भयो। सीताले यो कुरो थाहा पाएर आउनुभयो, म पनि जान्छु भनेर भन्नुभयो। रामले यसरी नगर, तिमीले मातापिताको सेवा गर्नुपर्छ। आपन मोर निक जो चहौ बचनु हमारा मानी गृह रहो। तिमीले पतिलाई छोड्नु हुँदैन, पतिलाई यो अवस्था परेको छ, मलाई मात्रै वनवास मिलेको 14 वर्षलाई म वनवास जान्छु, तिमीलाई मिलेको होइन, तिमी बुबा आमासँग बस्नु। आयसु मोर सासु सेवकाई सब विधि भामिनी भवन भलाई। तिमीले यो द्वारको, यो अयोध्याको रक्षा गर्नुपर्छ सीता, तिमीले जान पाउँदैनौ भनेर यति भनिसके पछाडि अब सीताले एउटै कुरो भन्नुभयो, जुन कुरो भने पछाडि रामले रोक्न सक्नु भएन। तपाईँले मलाई छोडेर जानुभयो भने मेरो यहाँ प्राण, मेरो यहाँ शरीर मात्रै रहनेछ, प्राण रहने छैन। होइन सीता, तिमी फुलमा हुर्केकी, तिमी जनकपुरको सुन्दरतामा महलमा हुर्केकी, वनमा काँडाहरू रहेका छन्, चरण कमल मृदु मुञ्ज तुम्हारे, तिम्रा कोमल कोमल ती चरणहरू कुश काँडाहरूले धेरै घोच्नेछन्, माटो गिट्टीहरू हुनेछ, चरण पादुकाहरू लाउन पाइँदैन भनेर यति भनेर भूमिमा शयन गर्नुपर्छ सीता। त्यसैले तिमी यो राजमहललाई छोडेर नजाऊ, तिमी नजाऊ भनेर मिन अन्ध, मलाई तपाईँले छोडेर जानुभयो भने माछालाई पानीदेखि बाहिर निकाल्दा के हुन्छ? त्यही परिस्थिति हुन्छ। गोस्वामी तुलसीदासजी वैज्ञानिक पनि हुनुहुन्थ्यो। माछालाई पानीबाट बाहिर निकाल्दा के हुन्छ थाहा छ? मर्छ होइन, अन्ध हुन्छ, कोही आँखा देख्दैन। अनुभव गर्नु होला। माछालाई त्यति पीडा हुन्छ, पानीमा बसिन्जेल माछाले आँखा देख्छ, जब पानीबाट बाहिर निकालिदिनुहोस् माछाले आँखा देख्दैन। त्यसैले तपाईँले मलाई छोडेर जानुभयो भने म आँखाले देख्नेवाला छुइनँ। यति के भन्नुभएको थियो। अब भगवान श्री रामले पनि इसारा गर्नुभयो। त्यस पछाडि पतिसँग मात्रै बिदा माग्नु भएन। सीताले हेर्नुहोस् बुहारीको जिम्मेवारी निभाउनु भयो, सासूको चरणमा गएर ढोग्नु भयो। यस्तो लेखेको छ, हे आमा, हे बुबा, हे माता, भोग रोग सम भूषण भारू। त्यो नारीको लागि भोग रोग समान हुन्छ जसले आफ्नो पतिको अहित गर्छ, त्यो नारीको लागि अहित हुन्छ। जन जम जातन सरिसर संसारू प्राण नाथ तुम बिनु जगमाही। प्राण आधार बेगर म यहाँ रहन सक्दिनँ। त्यसैले आमा, अब म केही वर्ष म मेरो पतिको सेवाको लागि उहीँ जान्छु अनि आए पछाडि फर्केर आएर हजुरहरूको सेवा गर्नेछु भनेर भन्दा कौशल्याले हात राखिदिनु भयो। यस्ती बुहारी तब जानकी सासु पग लागि चरण नै छुनुभयो अरे, आमा मलाई वरदान दिनुहोस् भनेर मजाले दुईटा हातले नै सीताले गएर चरण छुनुभयो। सुनिय माय नै परम अभागी, मै अभागी हुँ बुहारी, तिमी जानुपर्छ भनेर सेवा समय जाऊ, समय समयमा सेवा गरिदिनु आदि इत्यादि गर्नु भनेर त्यस पछाडि आमाले यो कुरो भनिदिनु भयो। यो कुरो कौशल्याले सीताले थाहा पाएर जान तयारी भइन्। लक्ष्मणलाई अहिलेसम्म थाहा थिएन, भाउजू पनि जाने जङ्गल पनि जाने। समाचार जब लक्ष्मण पाए, समाचार जब लक्ष्मण पाए,
व्याकुल बिलख बदन उठे धाए।
जब
लक्ष्मण पाए, समाचार जब लक्ष्मण पाए, व्याकुल बिलख बदन उठे धाए।
के भयो? कम्प पुलक तन नयन
सनीरा, कम्प पुलक नयन सनीरा, गए चरण अति प्रेम आदीरा, गए चरण अति प्रेम आदीरा।
लक्ष्मणलाई दाजु भाउजू वनमा जाँदै हुनुहुन्छ। लक्ष्मणलाई त्यो कुरो समाचार थाहा पाउनुभयो, व्याकुल हुनुभयो, उदासीन हुनुभयो। जुरुक्क उठेर रामको चरणमा गएर, राम म पनि वनवास जान्छु हजुरसँग, म यो अयोध्यामा बस्दिनँ, तपाईँले मलाई छोडेर जानुहुन्छ भने चाहिँ रामले भन्नुभयो, म तिमीलाई आज्ञा दिन्न, तिम्रो आमालाई गएर सोधेर आऊ, जाऊ तिम्रो आमालाई गएर सोधेर आऊ, आमाको आदेश नपाइकन तिमी जाँदैनौ। पहिले त सम्झाउनु भयो धेरै, जब मानेनन् भने माता रामो मत पिता रामचन्द्र स्वामी रामो मसका, म यो बस बुबा आमाको सेवा गरेर तिमी पनि गयौ म पनि गयो भने कसले सम्झाउँछ यो अयोध्यालाई भनेर सम्झाउँदाखेरि जब लक्ष्मणले मानेनन्, मेरो माता पिता गुरु सबै तपाईँ भनेपछि जाऊ आमालाई सोधेर आऊ। अनि लक्ष्मणजी दौडिँदै जानुभयो। अब आमाले आदेश दिनुहुन्छ कि दिनुहुन्न, मनमा एउटै मात्रै कौतूहल भइरहेको थियो, दाजुसँग त मैले स्वीकार पाएँ, आदेश पाएँ, मेरी आमाले मलाई नजाऊ भन्नुभयो भने लक्ष्मण रोकिनु पर्थ्यो। त्यसैले अब आमाको वचनको लागि लक्ष्मणजी जब जानुभयो, आमा म दाजु भाउजूसँग सेवा गर्नको लागि वनमा जान्छु है, हजुरको के आज्ञा छ? लक्ष्मणले यति मात्रै के सुनाएका थिए? अनि लक्ष्मणकी आमा सुमित्राको आँखामा आँसुका धाराहरू भरभरी छुटेर आए। त्यो आमा धन्य हो लक्ष्मण, त्यो आमा धन्य हो जसका छोरा रामको भक्त गर्दछन्, जसका छोराछोरी रामका भक्त छन्, ती बाबुआमा यो संसारमा दुर्लभ हुन्, भाग्यमानी हुन्। जसका छोराहरू राम विमुख छन् छोराछोरीहरू, ती बाबुआमा नै अभागी हुन्। सुमित्राले भनेको ती संसारका भाग्यमानी बुबा आमा हुन्। पुत्रवती जुवती जग सोई, रघुपति भगत चासु सत होए, नतरु बाज भली बादी बिहानी, राम विमुख सुत ते हित जानी।
राम विमुख सुत ते हित जानी।
कस्तो भन्नुभएको छ संसारमा त्यही स्त्री पुत्र म धन्य छु, मेरो छोरो लक्ष्मण रामसँग वनवास जान्छ, म पनि भाग्यमानी हुनेछु, रामको चरणको अनुरागी बन्नु नै यो संसारको भाग्यमानी हो भनेर यति मात्रै के भने आमाको परिक्रमा गर्नुभयो, पत्नीसँग गएर बिदा माग्नुभयो। सन्तहरू भन्नुहुन्छ अनि लक्ष्मणकी पत्नी उर्मिला त 14 वर्षसम्म निधाएर बसिरहेकी थिइन् भनेर पनि वर्णन आउँछ। यहाँ रामचरित मानसमा चाहिँ छैन। आमालाई परिक्रमा गर्नुभयो, त्यस पछाडि अब रामसँग वनवास जानको लागि तयारी रहनुभयो। अनि त्यस पछाडि सबै कोलाहल मचियो, सबै रुन थाले, कुन यस्तो व्यक्ति होला जसका आँखामा आँसु आउँदैन थिए। कैकेयीलाई सराप्न लागे, वचन फिर्ता ल्याऊ, तिमीले हाँसी मजाकमा भनेको पनि वचन फिर्ता ल्याऊ। कैकेयीले केही गर्दा पनि आफ्नो अडिग छोडिनन्। त्यस पछाडि पिताजीको भवनमा जानुभयो, बुबा म वनवास जाँदैछु भनेर भन्नुभयो। पिताजीका आँखा खुलेनन्। राम लक्ष्मण सीता राम अगाडि लाग्न लाग्नुभयो, कौपिन वस्त्र धारण गर्नुभएको छ। अनि त्यस पछाडि एक एकवटा कपडा बोक्नु भएको छ। अनि त्यस पछाडि भगवान श्री राम अगाडि, सीता बिचमा, लक्ष्मण अगाडि वनवास जाने बेला भएको थियो। दशरथजीले थाहा सोध्नु भएछ, अलिकति होस हुनु, खोइ मेरो राम, राम खोइ भनेर यति कुरो के भन्नुभएको थियो। गएर सुमन्त्रले गएर भने राम वनवास लागे। दशरथजीले सुमन्त्रलाई बोलाएर भन्नुभयो, रथ लिएर जाऊ, 2-4 दिन वनमा घुमाएर लिएर आऊ, 2-4 दिन वनमा घुमाएर वन देखाएर लिएर आउनु। मैले यदि आज्ञा नै दिएँ, यो वचन।